केटाकेटीहरूले नै खाइराखेको छ।
खाने गर्छन्। अनि हजुर हजुर हजुर
बाबाजीले त सिकाएको होइन होला पक्कै पनि, तर बदनामी चाहिँ बाबाजी भइराखेका छन् यहाँ।
यहाँ हजुर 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 हजुर
अहिले हामी गाउँ जानु हुँदैन, एकजना एउटा साधारण घाँस हो, एउटा घाँस खाएर बसिरहेछ जोगी, त त्यसको पछि किन लाग्ने?
हजुर
आउँछन् गाउँदेखि एक दुईजना केटाहरू, त्यसैमा लाग्ने।
हजुर ठाउँ
सानो उमेरकोले यसलाई लिनु भनेको अलिकति दिमागी हालतलाई, दिमागलाई असर गर्छ, दिमागलाई मात्रै होइन शरीरलाई पनि असर गर्छ।
असर गर्छ। हजुर हजुर
र यसले सानो सानो बच्चाले पनि बाबाजी प्रसाद खाउँ भन्छ, त्यो कसले सिकायो त?
हजुर
बाबाजीले त पक्कै सिकाएको होइन त्यो।
हजुर हजुर
तर बदनामी चाहिँ यहाँ बाबाजी भएको छ गाँजा विषय लिएर।
हजुर हजुर
एक दुईजना आरती हामीले शिवजीको मानिन्छ।
हजुर
यो शिवजीको विशेष व्याख्यामा भाङ धतुरोको विशेष महत्त्व राखिन्छ।
हजुर हजुर
आरतीमै आँक धतुरोको भाङ धतुरोको भोजन भनेर चाहिँ अब हामीले बिहान बेलुकै शिव आरतीमा गाइन्छ।
हजुर हजुर।
तर यता भक्तहरूले खाएकोमा
झिलझिले बजारदेखि 5 किलोमिटर उत्तरपट्टि रहेको महान पूर्वको धर्मस्थल शताक्षी धाम हामी आइपुगेका छौँ दर्शकवृन्द। र यहाँ आइरहँदाखेरि यहाँको स्थलको बारेमा यहाँको बाबाजीहरूसँग केही कुराकानी गर्न हामी गइरहेका छौँ। यहाँको वातावरणबारे, यहाँ शिव शताक्षी यहाँ धर्मस्थलको बारेमा मसँग हुनुहुन्छ एकजना मेरो साथमा बाबाजी, उहाँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। हजुरको शुभ नाम?
रामबाबा भन्छ, रामगिरी।
रामगिरी। अहिलेको यो पछिल्लो समयमा यहाँको यो शताक्षी धामको के कस्तोहरू तपाईँले योजना छ, के कस्तो गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ?
अब यो शताक्षी धामको लगभग 17-18 वर्षदेखि म निरन्तर सेवामा लागिरहेको छु।
हजुर, तपाईँ यहाँ बस्नुभएको चाहिँ 17-18 वर्ष भइसक्यो।
हजुर हजुर। र अहिले हामीले 8-10 वर्ष लगभग भयो, 10-11 वर्ष हामीले यो शिव पार्वती विश्राम स्थल भन्ने क्षेत्रलाई हामीले संरक्षित गरेर यहाँ मन्दिर बनाइएको।
हजुर हजुर हजुर
यहाँ एउटा प्राकृतिक मातृ अङ्ग भएको एउटा प्राकृतिक शिला छ जसलाई हामी जन्मद्वार भन्छौँ।
हजुर
यो जन्मद्वारको हामीले प्रकृति संरक्षण गरौँ भन्ने उद्देश्यले प्रकृतिको एउटा यो शिलालाई संरक्षित गरेर माताको एउटा नाममा यो हामीले मन्दिर स्थापित गरेका छौँ।
हजुर हजुर
हामी शताक्षी जन्मद्वार भनेर यसलाई नामाकरण गरिएको छ।
हजुर
यही हो, यहाँको सेवा गरिँदैछ अहिले।
हजुर। अनि हालमा आएर तपाईँले पछिल्लो समयमा आएर बाबाजी, अनि तपाईँले यो धर्मस्थललाई चाहिँ कसरी चाहिँ निर्माण गर्ने योजनाको कोसँग कुन संस्थाहरूसँग सहयोगको अपेक्षा राख्नुभएको छ, कस्तो कस्तो योजना गरिराख्नु भएको छ?
सङ्घ संस्था त्यस्तो अब कुनै अहिले यसमा आबद्ध त अब छैनन्, र पनि यहाँ केही भक्तहरू छन् आफ्नो यो ठाउँमा होइन, सहयोगी भक्तहरू छन्, उहाँहरूकै सहयोग मार्फत यहाँसम्म आइपुगेको छ होइन।
हजुर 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 हजुर।
अब यसलाई यहाँभन्दा अगाडि यहाँ पहिला एकजना बाबाजी हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो रोगको कारण होइन।
उहाँ चाहिँ अहिले? हजुर हजुर
उहाँ बितिसकेपछि अहिले म एक्लो परिरहेको छु।
हजुर
र यसलाई अगाडि बढाउनको लागि यसलाई एउटा योग साधना क्षेत्रमा परिणत गरिदिउँ।
हजुर हजुर
यो अब त्यसै पनि अब शताक्षी धाम एउटा प्राकृतिक सौन्दर्य भनौँ, एउटा प्राकृतिक आनन्दमय छ होइन, प्राकृतिक एउटा तीर्थधाम भएको नाताले गर्दा यसलाई आध्यात्मिक चिन्तन र योग साधना केन्द्रमा परिणत गरिदिउँ भन्ने एउटा उद्देश्य हो।
हजुर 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 हजुर
अब अहिले एक्लै छौँ, एक दुईजना भक्तहरू छन् लागि परेको, यसलाई केही गरौँ भनेर होइन।
हजुर हजुर
त्यसै यो अगाडि बढोस्, यसलाई केही हामी राम्रो गरौँ भन्ने उद्देश्य हो।
हजुर। यहाँ अब कस्तो भने तपाईँले योगको पनि के गर्ने इच्छा जाँगर राख्नुभएको छ?
हजुर।
हजुर। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ त?
अब यो त्यसको लागि भन्नाले एउटा यो अब आश्रम अलिक, यसलाई आश्रम अलिक जीर्णोद्धार भएको छ, यसलाई अलिक जीर्णोद्धार गरेर आश्रमलाई अलिक व्यवस्थित बनाएर यसो योग आश्रमको नाम योग आश्रममा परिणत गर्ने चाहिँ हाम्रो यसको उद्देश्य हो।
हजुर हजुर हजुर। उद्देश्य छ।
हजुर
अरू चाहिँ यहाँ बाँकी रहेको कुराहरू तपाईँहरूको योजना यस धामलाई कसरी चाहिँ अब समृद्धि बनाउने भन्ने बारे सोच्नुभएको छ, कसरी गर्नुहुन्छ अब?
हजुर। अब यसलाई अब कसरी भन्दाखेरि अब त्यस्तै हो, विभिन्न यो धार्मिक क्षेत्र हो।
हजुर
एउटा यो
हजुर
शताक्षी नाम भनेको हाम्रो धेरै पुरानो, यो चण्डीमा पनि व्याख्या भएको, देवी भागवतमा पनि व्याख्या भएको, पुराणहरूमा पनि व्याख्या भएको होइन।
हजुर हजुर
यसमा यो पुरानो ऐतिहासिक धाम हो। त्यसले गर्दाखेरि यो धामलाई शताक्षी नामसँगै सम्बन्धित विभिन्न हाम्रो तीर्थहरू, यसमा विभिन्न तीर्थहरू छन्, विभिन्न नामहरू छन्, त्यहीसम्म जोडिएर हामीले यसलाई अगाडि बढाउँ भन्ने उद्देश्य हो।
हजुर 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 हजुर। अनि पछिल्लो समयमा यहाँ भक्तहरू चाहिँ यहाँ कतिको आउने गर्छन्?
आउँदैछन्। अहिले लगभग एउटा संस्था आएर यहाँ अलिकति चलपल बढेको छ, यो गौशाला संस्था।
हजुर हजुर,
गौशाला संस्था आइकन अलिकति केही नयाँ विकासहरू र केही विकासहरू पनि हुँदैछ र यसो चलपल पनि नयाँ आउँदैछ, आउनु चाहिँ त्यस्तै हो,
योजनाहरू हुँदैछ। हजुर हजुर। तर पूर्व अगाडिमा भन्दा चाहिँ अहिले पछिल्लो समयमा सतासी धाम धेरै नै विकसित भएको अनुभव भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ?
हुँदैछ। हजुर हजुर, ठिकै छ। यसमा अब बाटोघाटोको पनि अलिकति निर्माण हुँदैछ, बिजुली आयो होइन, नयाँ नयाँ भवनहरू पनि बनिँदैछ।
हजुर, निर्माण हुँदैछ। हजुर हजुर।
त्यस्तै हो, विकासको कार्य अगाडि बढिराखेको छ।
सतासी धाममा हाम्रो एउटा ठुलो महान एउटा पर्व भन्छ, त्यो कुन महिना कुन महिनामा चाहिँ हुन्छ?
यो हाम्रो मङ्सिर महिनामा बाला चतुर्दशी भनिन्छ।
हजुर, दसैँ मेला, यहाँ मेला ठुलो लाग्ने गर्छ।
हजुर, त्यसमा एउटा मेलाभन्दा पनि यो शतबीज फलबीज छर्ने भनिन्छ, यो पितृहरूको उद्धारार्थ यो एउटा कार्य गरिन्छ होइन।
हजुर, कस्तो? हजुर हजुर, के के गरिन्छ विशेष सबैजना दर्शकहरूलाई बताइदिनुहोस् न।
त्यो यहाँ अब त्यसको अघिल्लो दिन चाहिँ यहाँ बत्ती बालेर रातभरि बत्ती बालेर पितृको नाममा बस्ने एउटा कार्यक्रम हुन्छ, भजन कीर्तन गाउने होइन, अखण्ड अष्टजाम जस्तै गरेर बस्ने, रातभरि अखण्ड बत्ती बालेर बस्ने हुन्छ होइन, बत्ती निभ्नु दिँदैन।
हजुर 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 हजुर
अनि भोलिपल्ट बाला चतुर्दशीको दिन चाहिँ तपाईँको यहाँ सतबीज तल बाटोदेखि माथि झर्नासम्मै यहाँ सतबीजहरू छरिन्छ पितृ उद्धारको नाममा।
हजुर हजुर, छरिन्छ।
त्यो
हजुर, यहाँ भक्तजनहरू त्यो त्यतिखेर विशाल आउने गर्छन् यहाँ, विशाल विशाल।
हजुर, विशाल यो भारतको विभिन्न ठाउँहरूदेखि नेपालका धेरैवटा भूभागदेखि यहाँ आइपुग्नुहुन्छ।
हजुर हजुर हजुर। यहाँ भक्तजन यहाँनिर विशेष गरेर चाहिँ के के का लागि चाहिँ आउँछन् यहाँ?
पितृ उद्धारको लागि भनेर आइन्छ यहाँ।
हजुर हजुर। यहाँ सतासी धाममा के मन इच्छा मनोकाङ्क्षा राख्दा पनि के पुग्छ अरे भन्ने भनाइ छ।
आफ्नो त्यो आफ्नो अब त्यो
हजुर
विश्वासमै संसार अडिएको छ भनिन्छ होइन।
हजुर
विश्वास आफ्नो त्यहाँ मान्छेहरूले यहाँ धेरैवटा आफ्नो मनोकामना सिद्ध भएको, आफूले चाहेको पाएको भन्ने यहाँ धेरैवटा भक्तहरूले आफ्नो भाकल पुरा गर्न आएको हामीले देखेका छौँ, पाएका छौँ होइन।
हजुर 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 हजुर। त्यो पुग्छन् पछि, ती भक्तजनले पुग्छन् भनेको पनि छन्।
पुगिराखेका छ, आउँछ, पुरा भएर यहाँ भाकल पुरा गर्न आएका पनि छ त्यस्तो भक्तहरू।
हजुर हजुर।
हजुर,
भनेपछि यो सतासी धाममा त्यस्ता मनोकाङ्क्षा राखेर आउनेहरू पनि धेरै आउने गर्छन्।
धेरै धेरै धेरै, हजुर धेरै।
हजुर
हाम्रो यहाँको स्थानीय सरकार भनौँ, यहाँका नगरपालिकाहरूबाट चाहिँ हामी साधु सन्तलाई चाहिँ अलिक हेला होचो गरेर अलिक पक्षपात पो गरेको हो कि जस्तो देखिन्छ।
हजुर हजुर। तपाईँलाई त्यस्तो नगरपालिका
नगरपालिकाबाट पनि त्यति बाबाजीहरूको लागि भनेर, साधु सन्तको लागि भनेर चाहिँ त्यस्तो विशेष केही सेवा सुविधा छैन।
हजुर के छुट छ, सुविधा छैन।
बाबाजीहरूले दुःख सुख गरेर आफ्नै, अब यो एकजना जुन बित्नुभयो बाबाजी, उहाँले आफ्नो जीवनी 10-12 लाख रुपियाँ यहाँ खर्च गर्नुभएको छ र लगभग 8-10 लाख रुपियाँको मेहनत मजदुरी मैले पनि यहाँ गरेको छु, सरसहयोगहरू होइन।
हजुर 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 हजुर
त्यसले गर्दा हामी दुईजना बाबाजीकोले गर्दाखेरि लगभग 20-22 लाख रुपियाँको लगातमा हामीले यो क्षेत्र बनाएको छौँ, जसमा आजसम्म न यहाँको सङ्घ संस्था निकायहरू, स्थानीय निकाय यस्तो केहीबाट हामीलाई सहयोग छैन।
हजुर हजुर। निकाय, स्थानीय निकाय छैन। सहयोग गर्नुपर्छ भन्ने चाहिँ अपेक्षा राख्नुभएको छ।
हजुर, त्यो सहयोग गरिदिएदेखि अझै राम्रो हुन्थ्यो, बाबाजीहरूको पनि हौसला बढ्थ्यो।
हजुर, अझै राम्रो।
तर बाबाजीहरू चाहिँ अलिकति त्यस्तै भनौँ न, अब सिधै बाबाजीहरूलाई चाहिँ अहिले सिधै गाँजा खाने मात्रै भनेर एउटा आएको छ कुरा, आरोप।
हजुर हजुर। आरोप लगाइरहेका छन्।
अब साधुले नै अब भनाइ उहिलेदेखिकै उखानै हामीले उखान नै भेट्छौँ, गाँजा भनेको कि राजाले खाने कि जोगीले खाने, त जोगी साधु सन्तले त्यही खाएर आफ्नो आहार बनाएर बसेका छन्।
हजुर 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 हजुर
त्यतापट्टि नजाउँ, हाम्रो आफ्नै अहिले हाम्रो यो हिन्दू धर्मको विशेष आरती हामीले शिवजीको मानिन्छ।
हजुर हजुर
यो शिवजीको विशेष व्याख्यामा भाङ धतुरोको विशेष महत्त्व राखिन्छ।
हजुर हजुर
आरतीमै आँक धतुरोको भाङ धतुरोको भोजन भनेर चाहिँ अब हामीले बिहान बेलुकै शिव आरतीमा गाइन्छ।
हजुर हजुर
तर यता भक्तहरूले खाएकोमा चाहिँ गलत गरिन्छ।
हजुर हजुर
बाबाजीहरूले खाने हो, तर अहिले बाबाजी भन्दा पनि गाउँ गाउँमा केटाकेटीहरूले नै खाइराखेको छ।
हजुर। खाने गर्छन्। अनि हजुर हजुर हजुर।
बाबाजीले त सिकाएको होइन होला पक्कै पनि, तर बदनामी चाहिँ बाबाजी भइराखेका छन् यहाँ।
यहाँ हजुर हजुर हजुर
अहिले हामी गाउँ जानु हुँदैन, एकजना सानो सानो बच्चाले पनि बाबाजी प्रसाद खाउँ भन्छ, त्यो कसले सिकायो त?
हजुर
बाबाजीले त पक्कै सिकाएको होइन त्यो।
हजुर हजुर
तर बदनामी चाहिँ यहाँ बाबाजी भएको छ गाँजा विषय लिएर।
हजुर हजुर
एक दुईजना छन् बाबाजीहरू जसले अब धेरै मात्रामा चलाउँछन्, तर के गर्ने आवश्यक पर्छ।
हजुर
त्यस्तै अब जङ्गलमा बसेका हुन्छन्, मठ मन्दिरमा बसेका हुन्छ, अब आउँछन् भक्तजन भएर, केटाहरू त्यसैमा लागि परेछ, खाउँ बाबाजी भन्छन्, खानेले खुवाइदिन्छन्।
हजुर हजुर हजुर, खाउँ बाबाजी भन्छन्। हजुर हजुर, तपाईँले हजुर, तपाईँले नखाउँ खानु हुँदैन भन्नुहुन्छ कि हुन्न उहाँहरूलाई?
अब त्यसमा पनि अब राजनीति भइरहेछ। अब म चाहिँ मेरो चाहिँ भनाइ के छ भनेदेखि मसिनो उमेरकोहरूले यसमा लागु नहुने हो, किनभने सानो उमेरकोले यसलाई लिनु भनेको अलिकति दिमागी हालतलाई, दिमागलाई असर गर्छ, दिमागलाई मात्रै होइन शरीरलाई पनि असर गर्छ।
हजुर हजुर, असर गर्छ। हजुर हजुर
र यसले एउटा उमेर पुगेको व्यक्तिहरूले र जस्तो हामी जस्तो साधु सन्त भएर बैरागी जीवन बिताउनेहरूको लागि एउटा दबाईको रूप हो, एउटा सहारा हुन्छ।
हजुर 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 हजुर।
तर अब यसलाई लागु औषधको रूपमा लिएर मसिनो केटाकेटीहरूले चाहिँ मसिनोहरूले खाँदा
पछिल्लो समयमा आएर साना बालबालिकादेखि लिएर ठुल्ठुला मान्छेहरूले यो लागु औषधमा होइन भएका मान्छेहरू धेरैको होइन जीवन अस्तव्यस्त पनि भएको छ, यो सत्य कुरो हो।
हजुर सत्य हो।
तर हजुर,
यसले धेरै अब धेरै लागु हुँदा यसको शारीरिक र मानसिक दुइटै असर छ, तर यसलाई अलिकति असर गर्ने हुन्छ।
दुइटैलाई असर गर्छ, सबैलाई असर गर्छ।
समय त्यसै काम गर्नुपर्ने हाम्रो कर्म प्रधान संसार हो, कर्म नगरी हामीले बाँच्न गाह्रो हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यो कर्म गर्नलाई पनि समय अथवा उसको जुन शारीरिक क्षमता छ त्यसलाई अलिक कमी ल्याइदिन्छ होइन।
हजुर हजुर, कमी ल्याइदिन्छ, सोच्ने शक्ति कमी हुन्छ।
त्यसले गर्दाखेरि लागिहरू छन् भने त्यसले लिएकोमा हामीले त्यसलाई नराम्रो मान्नु हुँदैन पनि।
हजुर हजुर, पहिलो कुरो त सर्वप्रथम त यो कसैले प्रयोग नगरे, कसैले युज नगरे सर्वप्रथम पहिलो कुरो चाहिँ राम्रो हो बाबाजी। हजुर, नगरे राम्रो कुरो एकदम।
यसलाई होइन नसाको रूपमा नगरेको राम्रो, तर हामीले प्रयोग गर्नै पर्ने अवस्था चाहिँ दबाईलाई हो। किनभने प्रत्येक दबाईमा यसको केही मात्राहरू लगाइएको हुन्छ होइन, प्रत्येक जडीबुटीमा यसको मात्राहरू छ।
हजुर, दबाईको रूपमा। हजुर हजुर हजुर
र धेरैवटा कुरामा अब अहिले पनि तपाईँले एउटा साधारण यो घरेलु औषधिको किताबलाई मात्रै हेर्नुभयो भने पनि त्यसमा पनि व्याख्या भेटिन्छ होइन।
हजुर
तर अब आयुर्वेदमा त यसको विशेष रूपै छ, विशेष यसलाई औषधिको रूपमै मानिन्छ होइन।
हजुर हजुर
यसले गर्दा दबाई हो, धेरै खाँदाखेरि विष हो, थोरै खाँदा दबाई हो।
हजुर हजुर
तर दबाई भनेको कति बेला खाइन्छ भन्दाखेरि जब आफूलाई बिमार लाग्छ, आवश्यक पर्छ, तब मात्रै दबाई खाने हो।
हजुर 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 हजुर
जति बेला पायो त्यति बेला त्यो दबाई खाँदाखेरि के हुन्छ त भन्दा अमृतले पनि विषको काम गर्छ, धेरै खाइयो भने भात पनि विष हुन्छ, त्यस्तै हो।
हजुर, काम गर्छ। हजुर हजुर, हुँदैन यो राम्रो चिज छैन भनेर तपाईँ सम्झाउनु त हुन्छ नि।
धेरै म लगभग सम्झाउनु मात्रै होइन, मैले यो क्षेत्रमा बाबाजीलाई, केटाहरूलाई मात्रै होइन, बाबाजीहरू धरीलाई पनि मैले यस क्षेत्रमा चाहिँ अलिक कन्ट्रोल गरौँ, यो अलिक बाहिर यस्तो हो उस्तो हो भनेर यहाँ बारम्बार भनिराखेको अवस्था हो होइन।
हजुर, सम्झाउनु पनि तपाईँको लागि। हजुर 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 हजुर
यसले गर्दाखेरि अब यस सम्बन्धीमा अलिकति म त्यसै पनि अलिक विवादित भइराखेको छु यसमा।
हजुर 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 हजुर।
हजुर,
अब यो कुरो अलिक अब केही राखेर बाबाजी, तपाईँ किन चाहिँ तपाईँ यसरी आफ्नो यो धर्ममा लाग्नुभयो त? के तपाईँको वास्तविक के छ, तपाईँको किन लाग्नुभयो, किन यसरी धाममा आएर बस्नुभयो, केही बताउनु मिल्छ भने बताइदिनु होला।
यसलाई हामी आध्यात्मिक चिन्तन भन्छौँ।
हजुर
यस आध्यात्मिक चिन्तनमा मैले पहिला सानैदेखि आफूलाई खोज गर्दै गरेको विषय, धेरैवटा क्षेत्रमा धेरैवटा चिजहरू धेरै ठाउँ हिँड्दाखेरि देखा पर्न सुन्न पर्न आएको होइन।
हजुर हजुर हजुर
त्यसमा अब एउटा कुरा के भनौँ भनेदेखि तपाईँलाई एउटा यो हाम्रो अलिक अगाडि एउटा मनोक्रान्ति भनेर आएको एउटा संस्था छ जुन होइन, धार्मिक संस्था।
हजुर हजुर हजुर
यसले हाम्रो नेपालको लगभग धेरै क्षेत्रमा बाटोको बिजुलीको पोलदेखि लिएर कलपटको भित्तासम्म पुलहरूको बारहरूसम्ममा एउटा खोज भन्ने शब्द लेखिएको छ है।
हजुर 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 हजुर
त्यो शब्द सायद अहिले पनि बाटोघाटोतिर भेटिन्छ, खोज।
हजुर हजुर
अरे हामीले के हराएर खोज्ने त?
हजुर,
खोज्नु त केही हराउनु पर्छ तबै खोजिन्छ, अनि खोजिन्छ।
पऱ्यो अनि अनि भेटिन्छ। अँ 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 हजुर हजुर
खोज्नुको अर्थै त्यही हो, आफ्नो केही हराउनु पर्यो तबै खोजिन्छ भन्दाखेरि यस्तो शब्दहरूले मेरो मनमा मन मस्तिष्कमा सधैँ छोइराखेको हो बाल्यकालदेखि नै।
हजुर हजुर
र मैले भगवान्को यस्ता प्रवचनहरू, गुरुहरूको प्रवचनहरू सुन्दाखेरि पनि हामी को हौँ, के गर्न यो क्षेत्रमा आएको, यो भूमिमा हाम्रो जन्म किन भयो, पक्कै पनि खाना लाउन र मोजमस्तीमा मात्रै त होइन होला मानव जीवन।
हजुर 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 अँ हजुर हजुर
एउटा खाना लाउनसम्ममा त अब एउटा साधारण भनौँ पशु पक्षीले पनि आफ्नो दिनचर्या खाना लाउनमै बिताइराखेको छ।
हजुर हजुर
भनेपछि हामी मानव जीवन त त्यतिकै लागि मात्रै सीमित त होइन होला भन्ने यस्तै
हजुर हजुर हजुर।
चिन्तनले गर्दाखेरि आध्यात्म चिन्तनको खोज गर्दै गर्दै अनि यो क्षेत्र आइपुग्यो।
गर्दै तपाईँ यो क्षेत्रमा आइपुग्नु भयो। तपाईँको मूल तपाईँ यो क्षेत्रमा आउनुको कारण चाहिँ तपाईँको त्यो रह्यो।
हजुर,
तपाईँ चाहिँ त्यही सोच राखेर तपाईँ यसरी बाबाजी साधु सन्ध्या भएर यहाँ बस्नुभएको छ।
हजुर,
हजुर, प्रायः यहाँ अरू रहनु यहाँ बस्ने तपाईँ जस्तै साधु सन्ध्याहरू पनि यस्तै कारणले आउनुभएको छन्, विभिन्न अरू कारणले पनि क्षेत्रमा लागेका छन्।
धेरै धेरैवटा कारणहरू हुन्छ यो क्षेत्रमा आउने।
हजुर
अब सन्यास मार्ग भनेको अब कसैले अध्यात्म आफ्नो बाहिरी कर्मलाई छोडेर भित्री अध्यात्म कर्मले आउँछ भने कसैले आफ्नो विभिन्न गतिविधिहरू अथवा भनौँ न गृहस्थी त्याग गरेर कसैले आफ्नो व्यवहार त्याग गरेर आउने धेरैवटा हुन्छ यसमा।
हजुर, भित्र आउँछन्। हजुर हजुर हजुर, त्याग गरेर आउँछन्।
अब एउटा भौतिक, एउटा आध्यात्मिक।
हजुर हजुर
भौतिक भनेको सांसारिक, अध्यात्म भनेको त्यसभित्र रहेर जोडिएको कुराहरू।
हजुर
यसलाई चिन्तन गरेर हेर्दाखेरि अहिले के त छ भन्दाखेरि हामीले आफ्नो अध्यात्म धार्मिक तरिका भन्दा पनि यो पर्यटन भनेर एउटा अगाडि बढेको छ।
हजुर
यसले चाहिँ के देखाउँछ भने मोज मस्ती मात्रै, अरू बाहिर केही नसोच्ने, खालि मोज मस्ती आनन्द लिन पाए भयो भन्ने खालको घुम्ने आनन्द लिने।
हजुर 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 हजुर,
यसले चाहिँ के देखाउँछ त भन्दाखेरि हाम्रो प्रकृतिलाई अलिक असर गरिराखेको पनि देखिन्छ।
अवस्था देखिन्छ।
किनभने जलवायु परिवर्तन भन्दैछन् अहिले विभिन्नमा होइन।
हजुर हजुर हजुर
यसले पनि के देखाउँछ त भन्दाखेरि अब रमाइलो मात्रै हेर्ने, वातावरणलाई नसोच्ने, छेउछाउको वातावरण के कस्तो छ त्यसलाई याद नगर्ने होइन।
हजुर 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 हजुर
यसले गर्दाखेरि के हुन्छ त भन्दा हामीलाई नि हानि गर्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले पर्यटन पनि हुनुपर्छ, रमाइलो घुमफिर पनि गर्नुपर्छ, मान्छेले मनोरञ्जन पनि चाहिन्छ मान्छेलाई खुसी रहनुको लागि, आनन्द लिनुको लागि होइन।
हजुर, चाहिन्छ। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले प्राकृतिकलाई पनि सुरक्षित तरिकाले राखेर प्राकृतिक यो जे के भन्छ प्राकृतिक सौन्दर्यलाई पनि बचाइराखेर हामीले अध्यात्म जुन धर्मसँग प्रकृतिसँग जोडिएको कुराहरूलाई पनि हामीले सुरक्षित त्यसलाई पनि राखेर चाहिँ अगाडि बढ्यो भने, जगेर्ना गरियो भनेदेखि हामीलाई सधैँ आनन्ददायी नै संसार पाउँछौँ होइन।
हजुर हजुर हजुर, राखेर जगेर्ना गर्नुभएको। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि हामीले क्षणिक आनन्दको लागि बाहिर यी मेन कुराहरूलाई चाहिँ नबिर्स्यौँ भन्न चाहन्छु।
नबिर्सिस। हजुर, धन्यवाद।
यति यति यति। हस्।
अब जाँदा जाँदै यस भिडियो हेर्नुहुने सम्पूर्ण तपाईँको भक्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? यस भिडियोलाई हेरेर तपाईँ के छ तपाईँको अन्तिम राय विचार छोटकरीमा?
अब यही हो, म यो सतासी धामसँग जोडिएको हुनाले यस सतासी धामलाई पनि अब आउने भक्तहरूले पनि अब यसलाई सधैँ सेवाभाव राखुन् होइन।
हजुर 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 हजुर
अरू नआउने जो कोही हुनुहुन्छ, सतासी धाम कस्तो छ भन्ने भक्तहरूलाई यहाँ एकपल्ट आइदिनुहोस्, हेरिदिनुहोस्, यो ठाउँको पनि भ्रमण गरिदिनुहोस् होइन।
हजुर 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 हजुर, होस्। हजुर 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 हजुर
यो एउटा पवित्र तीर्थस्थल हो। यो जब कि हाम्रो पानीसँग र अन्न सागपात फलफुलसँग जोडिएको यो धाम हो।
हजुर हजुर हजुर
सताक्षी भनेको 100वटा आँखा भएकी देवी भनेर मानिन्छ होइन।
हजुर
जसको आँखाको आँसु धाराबाट चाहिँ पानीको सृष्टि भयो भन्ने कथाहरू आउँछ, सागपात फलफुल सिर्जना गरिदिनु भयो भन्ने कथाहरू आउँछ होइन।
हजुर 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 हजुर
यस्तो क्षेत्रलाई पनि हामीले सुरक्षित राखेर यसको पनि धर्म तीर्थस्थलको एउटा भक्तिभाव जागोस्, यही नै भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रा बाबाजीले आज हामीलाई उहाँको अमूल्य समय दिएर हामीसँग केही कुराकानी, हामीलाई उहाँको जिज्ञासा, उहाँको प्रतिक्रिया हामीलाई जनाउनु भयो र दर्शकवृन्दहरूलाई पनि प्रत्यक्ष उहाँले बताइसक्नुभयो र सेयर लाइक पनि गरिदिनु होला भन्दै यस कार्यक्रमबाट बिदा, हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।